यति बेला फेरि हामी यहाँलाई सम्पूर्णलाई हामी लाइभमा जोडिएका छौँ। यति बेला यहाँनिर तपाईँ देख्न सक्नुहुँदैछ दुधेको मेन रोड डम्पेटरमा यति बेला यहाँनिर आक्रोश भइरहेको छ र यहाँ के कारण किन आक्रोश भएको छ, जनताहरू यहाँनिर देख्नमा आइरहेको छ। पैसा उठाउने जुन चाहिँ गाडीहरूलाई जुन चाहिँ पैसा उठाउने जुन चाहिँ कार्य भइरहेको थियो, सायद त्यसमा नै यहाँनिर झमेला भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँलाई हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यति बेला यहाँनिर हामी यहाँलाई लाइभमा जोडिएका छौँ। भक्ते काका, एक्चुअली के भएको यहाँनिर अलिकति बताइदिनुहोस् न।
खास यस्तो भएको,
हजुर
के भएको भने उनीहरूले बाटो बिचमा पैसा उठाउँदैछ।
हजुर हजुर
हामीले भनेको पहिला जस्तो स्पोट स्पोट पैसा उठाऊ भनेको, अनि गाउँकोले चाहिँ मानेको छैन।
अलिकति लगाइ। हजुर
उनीहरूले चाहिँ बिचमा उठाउँदैछ पैसा।
हजुर हजुर
अब यहाँ त सबैको रोजीरोटी बन्द भयो। अब हामीले पैसा नउठा चाहिँ भनेको छैन, पैसा चाहिँ उठाऊ, तर टाइममा उयो गर्नु, मतलब जग्गामा उठाऊ।
हजुर
हामीले त्यही भनेको, जग्गामा उठाऊ।
हजुर
हामीले प्रधानलाई पनि भन्यौँ, हामीले ल ल ल ल ओके भयो बुहारी, सबैको पालो।
दिनु न, हाम्रो पनि कुरा हाम्रो पनि कुरा सुन्नु दाजुको मात्रै कुरा सुन्नुहुँदैन।
प्रधानलाई पनि भन्यौँ,
अस्तिको भिडियो कसरी भाइरल गरेको छ त्यो कुरा पनि भन्नुपर्छ यहाँनिर।
उप प्रधान समिति सबैलाई भनेको छौँ हामीले।
हजुर
हामीले कपी 2 कपी 1 गरेर दिइ पनि सकेको छौँ, हामीले रिसिभ पनि गरेर ल्याइसकेको छौँ। उनीहरूको नि आज गाउँले उयो कुरा मानेको छैन।
हजुर
हामीले पैसा नउठाऊ भनेको छौँ न, पैसा उठाओस्, पैसा उठाऊ तिमीहरू होइन, तर जग्गा छ, जग्गामा उठाऊ। अब यहाँ बाटो बिचमा आज यिनीहरूले बाटो बिचमा पैसा उठाएर हामीलाई हाम्रो होमस्टेमा त इफेक्ट पऱ्यो पऱ्यो, हामीलाई भेट्न आउने मान्छेले धरी पैसा तिरेर आउँदैछ हामीलाई। यसको लागि चाहिँ यसको जिम्मा चाहिँ को हुन्छ भोलि?
हजुर हजुर तपाईँ के भन्न चाहनुहुन्छ?
हामीलाई यिनीहरूले होइन, विशेष होइन कि हामीलाई यिनीहरूले राम्रोसँगले जानकारी दिँदैन, किनकि यिनीहरूले 12-12 वर्ष उठाउँदा हामीले कहिले अब्जेक्सन गरेको पनि छैन, हामी गएको पनि थियौँ। अब यिनीहरूले हामीलाई यहाँनिर रोडमा नउठाऊ भनेर यिनीहरूले हामीलाई यहाँनिर आएर मिलेर सार्वजनिक सबै मिलेर उठाउँ भन्यो भने हामीले पनि बोलाएको हो, सार्वजनिक उठाउँ न, हामी कहाँ गएर उठाउनु पर्ने छ, हामीलाई भन्नु, हामीलाई थाहा हुँदैन, हामी लेडिज पार्टीले उठाउँदैछौँ भने यिनीहरूलाई अस्ति पनि जानकारी दिएको।
हजुर हजुर कोहरूलाई जानकारी दिनुभएको थियो तपाईँले?
बिना पत्ताको होमस्टे के केहरू लाएर ऊ दाजु यिनीहरू सबैलाई भनेको, गाउँको मान्छे सबैलाई भनेको, को कोहरू भ्याउँछ सबैजना आउनु उठाउनु, हाम्रो यो सबै सार्वजनिक हो, सबै मिलेर गरौँ, कसैको कसैको भागमा जाँदैन, यो सबै उयो के के हुन्छ डेभलप हुन्छ त्यो सबै गाउँ मिलेर गरौँ भनेर हामीले भन्दाखेरि यिनीहरूले होमस्टेको के के को लाएर यहाँ 3 बजी राति मेरो घर एक्सिडेन्ट, मेरो घरमा रुखमा हानेको थियो 3 बजी राति, त्यति बेला पुलिस धरी आएर यहाँनिर गर्दाखेरि यिनीहरूले होमस्टेको गाडी रोक्यो भनेर यिनीहरूले त्यो भिडियो भाइरल गरेर चाहिँ यिनीहरूले अझै छ मेरोमा भिडियो।
हजुर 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 हजुर
6 बजी र बिहान त्यो गाडीलाई फर्काएको हामीले होमस्टेमा 3 बजी रातिदेखि आउँदाखेरि यिनीहरूले के गर्यो, हाम्रो गाडीलाई रोक्यो भनेर चाहिँ यिनीहरूले चाहिँ हामीलाई त्यो आरोप लगाएर चाहिँ यिनीहरूले 12 वर्षको हामीले पैसा खोज्यौँ न, खोजेको पनि छौँ न, तर हामीले त सबै मिलेर गरेको हो नि त, आउनु तिमीहरू पनि गर यहाँनिर मिलेर गरौँ भन्दा यिनीहरू भन्दाखेरि चाहिँ यिनीहरूले होमस्टेको नाम गरेर यिनीहरूले पैसा खानु नपाएर चाहिँ हामीलाई न्यु खोजेको यिनीहरूले चाहिँ, अरू हाम्रो केही कुरा छैन।
हजुर अच्छा, पञ्चायतमा जनाउनु भयो योहरू यस्तो जुन चाहिँ घटना हुँदैछ यहाँनिर?
पञ्चायतले के भन्नुहुँदैछ भने तिमीहरू गाउँको हो, मिलेर गर, हामी त्यसमा छौँ न, तपाईँहरू के को हुन्छ मिलेर गर्नु, यसरी नगर्नु।
होइन, गाउँ त एउटै हो नि त।
यहाँ आइज न, यहाँ आइज, बोल, यहाँ आइज।
होइन, गाउँ एउटै हो भाइ। हेर, हामीले 20% 20% छुट्याइरहेको छु, 40%।
सबैले
अन्त तिमीहरूले किन चाहिँ न्यु खोजेको लु भन्न त, के कारणले चाहिँ न्यु खोजेको?
कारण चाहिँ के हो,
एकछिन एकछिन।
मलाई होइन भाइ, एक अर्कामा सम्झौता गर्नुपर्छ नि त। यिनीहरू आएर यहाँ हामीलाई धम्की लाउनु, कुटपिट गर्नु आउनुहुन्छ लु भन त।
लेडिजहरूलाई चाहिँ यत्रो टाढा पर टाढा चाहिँ हामीलाई धम्काउँदैछ, हामी किनकि लेडिज हो, लेडिज पठाऊ,
अरे लेडिज पठाउ तिमीहरू, हामी लेडिज छ भने त लेडिज पठाउ न तिमीहरू, बात गर्नु पठाउ। यहाँनिर केटाहरू आएर हामीलाई धम्की लाउँछ, नउठा भन्छ।
मिलेर मिलेर गरौँ न।
सम्झौता गरौँ न, हामी गाउँ त एउटै हो नि त। आपेटार डम्पेटार राई गाउँ एउटै होइन हामी भन त लु।
हरेक चिजमा चाहिँ यिनीहरूले सार्वजनिक भन्छ, सार्वजनिक गरौँ भन्छ, तर यिनीहरूले पैसा उठाउनुमा चाहिँ यिनीहरूले तेरो र मेरो भन्छ।
यहाँ आएर हामीलाई नराम्रो चाहिँ बोल्नु, धम्की लाउँदैछ हामीलाई यहाँ। यहाँनिर चाहिँ कुन चाहिँ जेन्ट्सहरू हो?
यिनीहरू पल्केको क्या, त्यत्रो बिटा पर्सीमा हालेर पल्केको।
12 वर्ष खाँदा त भयो त त्यति बेला हामीले खोज्यौँ न त।
12 वर्ष अहिले त खोलाले दोकानहरू सबै लगेको छ, उनीहरू बसेर दुई पैसा हुन्छ कि भनेर पो होइन,
पैसा उठायो हामीले, कुनै हामीले केही हामीले चाहिँ हामी होमस्टेमा पैसा उठाएको होइन।
एकजना बोल्नु न, एकजना बोल्नु।
सब राखिराखेको छ, पञ्चायतको लागि सब छुट्टाएको छ, हामीले खाएको पनि छैन पैसा।
हजुर
तर पनि त्यस्तो गर्छ भने चाहिँ केटाहरू आएर हात लाउनु खोज्नु लेडिसलाई, कहाँको न्याय हो? यहाँनिर चाहिँ अपरेटरकोहरू एक हुल केटाहरू आएर चाहिँ लेडिसलाई धम्काउने र उयो पर्ची च्यात्छु भनेर चाहिँ धम्काएको छ यहाँनिर अहिले आइकन।
हामीले अर्को कुरा भाइ, हामीले अस्ति होमस्टेमा पैसा सायद उठायौँ होला, हामीलाई भनेन कि होमस्टे हामी आएको भनेर। हेर है, हामीलाई जानकारी हुनु पर्यो होमस्टे आएको हामी भने त हामी उठाएको छैन। तर हामीलाई होमस्टेमा पैसा उठायो भने हेर है, हामीले गल्तीले उठायौँ होला, हामी फर्स्ट टाइम बसेको, तर हामीलाई जनाउनु पर्यो नि त हामी होमस्टे आएको भन्यो भने। हामीलाई त घरि गाउँले ग्रुपमा छोड्छ, घरि के गयो अरे कुन कुन उस, हामीलाई रात दिन हामीलाई यहाँ टर्चर,
हामीलाई त टर्चर दिँदैछ नि त।
यस्तो टर्चर दिँदैछ कि यिनीहरूले हामीलाई, यस्तो टर्चर दिँदैछ।
यो त भएन नि त भाइ, एउटा सम्झौता गर्नु पर्यो नि त।
हामी लेडिज मान्छे, हामी
एउटा समाज बनाएपछि त समाजमा त राम्रो कुरा छोड्नु पर्ने हो नि त होइन।
होमस्टेमा उठाएन होइन, उठायो होला हामीले, तर हामीलाई जानकारी दिनु पर्यो नि त।
हामीलाई दिनदिनै टर्चर, इन्डिभिजुअली टर्चर जस्तो हुँदैछ होइन। अब हामीले यसरी पैसा उठाउँदैछ, ठिकै छ, हामीले उठायौँ, तर हामीलाई इन्फर्म हुनु पर्यो। कुनै होमस्टेमा आउँदैछ भने उनीहरूले कस्टमरसँग बात गर्नु पर्यो। हाम्रो होमस्टेको गाडीहरू आउँदैछ, हामीलाई छोडिदिनु भनेर त कस्टमरलाई भन्यो भने त हामीलाई इन्फर्म गर्छ नि त यहाँ एन्ट्री फीमा त। तर यो पनि छैन हामीलाई। प्लस हामीलाई यहाँ पैसा उठाउँदा चाहिँ दिन डेली टर्चर जस्तो घरि ग्रुपमा हाल्छ। हाम्रो समाज बनाएको के कारण? हामी त गाउँ एक विभाजनको लागि त होइन नि त हामी त होइन, एक हो हामी सबैजना। तर उनीहरूले चाहिँ यसरी पर्सनली ग्रुप ग्रुपमा मेसेज छोडेर घरि च्यातिदिन्छु, आज पनि मेरो होमस्टेको पैसा उठाइछ। अरे हामीलाई इन्फर्मै भएन भने त हामी कसरी हामीलाई थाहा हुन्छ होइन? हामी त उठाउँछौँ, हामी उठाउनु बसेको मान्छे होइन, त्यस्तो हो नि त।
हजुर हजुर
तर त्यसरी टर्चर चाहिँ दिनु भएन हामीलाई। एकदमै पर्सनली इन्डिभिजुअली टर्चर आएको जस्तो गरेको छ। कति फ्यामिलीमै कति स्ट्रेस भयो हामीलाई यो कुराले लिएर होइन।
हजुर
परिवार छ हामी सबैजनाको, हामीलाई स्ट्रेस त हुन्छ हुन्छ भएको पनि छ होइन। अब त्यो कुराले तर यसरी गर्नु चाहिँ हुँदैन थियो। आज मिडिया लिएर आएछ, ठिकै छ, हामी बोल्यो, तर हामीलाई पनि हुनुपर्छ नि त केही न के त एउटा त्यसै उठाएको होइन नि त हामीले।
हजुर हुन्छ
पर्छ यहाँनिर बाटोको होइन।
यहाँ एक्सिडेन्टहरू हुन्छ त्यतिखेर त होमस्टेको मान्छे उठेर त आउँदैन नि त, हाम्रो घरको मान्छेलाई परेको छ नि त।
अच्छा एकछिन, तपाईँको परिचय गराइदिनुहोस् न एकछिन एकछिन।
नमस्कार है, म सन्दीप राई।
हजुर
विशेष यहाँनिर आज झमेला भएको सानो विषयमा म एउटा जानकारी दिँदैछु।
त स्पष्ट गरिदिनुहोस् एक्चुअली।
एकदम स्पष्ट, किनभने पिकनिक स्पोट पञ्चायतलाई रिभेन्यूमा हामीले दिनुपर्छ। आजभन्दा अगाडि पनि दिइरहेको नै थियौँ हामीले होइन, दिनु एकदम अनिवार्य छ।
हजुर
पञ्चायत छ र हामी पनि छौँ, तर हामीलाई पञ्चायतलाई पनि हामीले डेपुटेसन दिइसकेको थियौँ, मेन बाटोमा नउठाइदियोस्, किनभने भिलेज रोड हो, सानो छ, गाउँले एकदम चापेर घर एकदम बाटोको छेउछाउमा घर ल्याइसकेको छ।
हजुर हजुर
जाम भएपछि हाम्रो बिमारी अवस्था मान्छे लिएर आउँदा पनि यहाँ जाम भएपछि समयमा हामीले हस्पिटल पुऱ्याउनु सक्दैनौँ।
हजुर
जहाँ पिकनिक स्थल छ झर्ने बाटोमै उठाइदिया जाओस् भनेर हामीले डेपुटेसन दिएको छौँ।
हजुर।
हामीलाई केही आपत्ति छैन, यही चेलीबेटीले उठाओस्, गाउँ हामी सब एक हो, तर गाउँ बिचमा नउठाइदियोस् भन्ने मात्रै हामीलाई एकदम निवेदन हो। पञ्चायतलाई पनि दिएको पनि छौँ हामीले डेपुटेसन, तर यो 3 दिन 4 दिनमा भोलि दिन बन्द हुन्छ भन्दा नहुँदा चाहिँ हामीले यहाँ नउठाइदेऊ। हामी झगडा आक्रोश गर्नु केही आएको होइन, यहाँनिर नउठाइदेऊ। जहाँ पिकनिक स्थल जाने बाटो छ त्यहाँनिर उठाइदिनुहोस्, माथि पनि जानुहोस् तल पनि जानुहोस्, जहीँ पनि उठाउनुहोस्, त्यति मात्रै भन्न चाहेको हामीले, अरू केही छैन यहाँनिर, वार्ता केही छैन। तर यहाँनिर चाहिँ होमस्टे बन्द गर्छु के गर्छु भन्ने वार्तालाप चाहिँ नआओस् क्या हाम्रो गाउँलेवासीबाट, त्यति नै भन्न चाहन्छु।
अच्छा, पञ्चायतबाट के कस्तो भनिरहेछ, के कस्तो आश्वासन भन्नु?
धन्यवाद। पञ्चायतबाट आश्वासन राम्रो दिएको छ, त्यहाँ उठाउँदैन, पिकनिक स्थलमै उठाउँछ भनेर हामीले डेपुटेसन दिएको छौँ र बार बार फोन पनि गरिरहेको छौँ हामीले होइन।
हजुर हजुर हजुर
अब भोलि भोलि भोलिभन्दा 3 दिन बित्दा चाहिँ हामी यहाँ आएर नउठाइदेऊ। यहाँ हामी आएर स्थलमा जाउँ, पिकनिक स्थलमा जाउँ भन्दाखेरि पञ्चायत आउँछ कि भन्ने आग्रहले मात्रै हामी आएको, लडाइँ गर्नु झगडा गर्नु केही आएको होइन। हामी यहीँ आएर स्पोटमै आएर मिल्यो भने चाहिँ एउटा साम्य हुन्छ कि भन्ने हामी हितले मात्रै आएको।
हजुर
धन्यवाद।
हुन्छ। र चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु, यहाँनिर यहाँ तपाईँ देख्न सक्नुहुँदैछ जुन ठाउँमा पहिला त्यो चाहिँ टिकट काट्ने गर्थ्यो त्यही ठाउँमा नै टाक्नु टिकट, गाडीहरूको टिकट काट्नुपर्छ भन्ने जुन चाहिँ उद्देश्य रहेको छ त्यो उद्देश्य यहाँनिर हामीले सुन्नमा आइरहेको छ। यहाँलाई हामी प्रत्यक्ष प्रसारणमा देखाइरहेको छौँ। यहाँनिर अझै पनि जमघट भइरहेको छ भने केही आक्रोश गाउँवासीहरू भइरहेको यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र अझै पनि यहाँनिर के कस्तो भइरहेछ यहाँलाई हामी जानकारी एकछिन नबोल्नुहोस्, लाइभ चल्दैछ हौ।
होमस्टेको विषय त उहाँले निकालेको, होमस्टेको विषय निकालेर अझै पैसा छ मेरोमा यहाँनिर, होमस्टे यस्तो गर्यो भनेर चाहिँ हामीलाई
आउँदैन यो पर्सनल कुरामा चाहिँ। वर्षका कति नाना किसिम हामीले
थिएन। होमस्टेको गाडी त त्यतिकै
होइन, यसमा पञ्चायतले दिएको हो नि त, तपाईँको यो ती बाटो पञ्चायतले दिएको हो नि त, अनि पञ्चायतमा त जानु पऱ्यो नि त, हामीले जानु परेन पञ्चायतसँग हामी समस्या किन होइन? पञ्चायतले त पर उठाएकै छैन, पञ्चायतलाई त दिएकै छैन, परबाट पर उठाएर देखाउनु न पञ्चायतले पनि, पर पुलमा उठाइदियोस् न, पञ्चायत यहाँ आउँछ, हामी बात मार्छौँ नि होइन।
हो त चेप्नु हेर्न, ढुङ्गा चेप्न रकको चेप्न पाउँछ त्यही त। त्यहाँ पुलमा मान्छेले यस्तो गरेर हेर्दा हो चेप्नु
हामी कहाँको बाहिरको हो?
पपुलेसन हेर्छ भने यहाँबाट उता हेरौँ कति छ पपुलेसन होइन।
छोडेको छ। हाम्रो होमस्टेलाई के गर्यो? हाम्रो होमस्टे हामी एक शब्द पनि बोलेको छैन, एउटा
हामीले एउटा जवाब दिएको छैन। अस्ति भन्यो टोइलेट बाथरुम बनाएको छैन, बनाउनु गएकै हो, दिएन सन्दीपले बनाउनु, सन्दीपले फर्काएको।
दाजुले बनाउनु त्यहाँनिर
बुझेर मात्रै मेसेज छोड्नु भन्नु ल।
यो प्लास्टिकको यो टोइलेट बनायो के गर्नु?
अन्त खोला आउँदैन, ड्यामले हतार छिटो बनाएको नि त। एक दिन पनि पुगेको थिएन। अन्त टोइलेट त बनाउँदै गर्नु पर्यो नि त, पछि पैसा उठ्यो भने पो सबले कलेक्सन गरेर बनाउनु पर्छ। भर्खर त सुरु हुँदैछ, सुरुमा त पाउला। हामी
तिमी रिसमा चल्नु अन्त हुँदैन तिमीहरूले लगाएको, तिमीहरूले उठाउनु लगाएको
अब यो के यिनीहरूले उठाउँछ नि अब उनीहरूले बन्द गरेर उठाइरहन्छ उनीहरूले। कसले हाम्रो उठाउँदा
हामी नगरौँ,
यति बेला हामी यहाँहरूलाई लाइभमा जोडिरहेको छौँ। यहाँनिर केही झमेला भएको यहाँहरूलाई हामी जानकारी गराइरहेछौँ भने यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारण दुधे टाइम्स च्यानल साथै लोहागढ टाइम्सको च्यानल मार्फत लाइभमा जोडिएका छौँ। यति बेला यहाँनिर केही समस्या भइरहेको थियो भने त्यो समस्याबारे हामी यहाँका केही मानिसहरूसँग कुराकानी गरिसकिएका छौँ भने यति बेला अझै पनि यहाँनिर आक्रोशित भइरहेको छ मानिसहरू। यहाँ तपाईँ देख्न सक्नुहुँदैछ।
यहाँ बाजे नबाजे बाजे।
अहिले होमस्टेको मान्छेहरू ल्याएर उचालेर भयो त्यहाँनिर। हामी किन होमस्टे मान्छे ल्याउनु भन न, हामीलाई दरकार छैन ल्याउने। होमस्टे त हाम्रो
यहाँनिर यहाँलाई जानकारी गराउन चाहन्छु, गाडीद्वारा पुलिस प्रशासन पनि आइसकिएको छ। हजुर के भयो? गाडीद्वारा पुलिस प्रशासन पनि आइसकिएको छ यहाँनिर। तपाईँ देख्न सक्नुहुन्छ, यहाँलाई हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
12 वर्ष उठाउँदा ओके थियो, 12 वर्ष
अरे तल डिलमुनि, अरे पहिला डिलमुनि उठाउँथ्यो तल खोलामा, तल डिलमुनि खोलामा उठाउँथ्यो। उठाउने मान्छे यहीँ छ।
बन्द गर क्यामेरा,
होइन होइन, अरे मेन पब्लिकको के भन्छ त।
बन्द गर्न भन्दैछु त बन्द गर्न यार।
र यहाँ हामी यहाँ जानकारी गराउन चाहन्छौँ, पुलिस प्रशासनले यसरी क्यामेरा बन्द गर भन्ने पनि आदेश गरिरहेछ। यहाँलाई हामी जानकारी गराइरहेको छौँ भने यति बेला गाडीद्वारा पुलिस प्रशासन आइसकेको छ र उहाँ जुन चाहिँ पुलिस प्रशासन रहेछ उहाँले मिडियाकर्मीलाई क्यामेरा बन्द गर्ने पनि आदेश गरिरहेको छ। यहाँनिर के भइरहेछ कसो भइरहेछ हामी स्पष्ट रूपमा बुझ्न सकेको छैनौँ, तर यहाँनिर हामी यहाँलाई जानकारी गराउन चाहन्छु, भर्खरै मात्र यसरी गाउँवासी साथै गाडीद्वारा पुलिस प्रशासनले पनि मिडियाकर्मीलाई क्यामेरा बन्द गर्ने आदेश गरिरहेको यहाँलाई हामी जानकारी गराउन चाहन्छु। यहाँ के कसो भइरहेछ, यहाँनिर किन पुलिस प्रशासनले पनि यसरी मिडियाकर्मीलाई क्यामेरा बन्द गर्ने आदेश गरिरहेको हामी यहाँ बुझ्न चाहन्छु। यति बेला हामी यहाँलाई लाइभमा जोडिएका छौँ र हामी केही टाढो आइकन हामी यहाँलाई लाइभमा देखाइरहेछौँ र हामी केही क्षण पश्चात फेरि हामी लाइभमा जोडिनेछौँ।